खालि भ्रष्टाचारको मात्रै कुरा छैन यसमा। यसलाई 2 घन्टा 10 मिनट तपाईँले बाँधेर राख्छ, ढुक्क भएर आउनुहोस्।
थाईल्याण्ड जाँदै हुनुहुन्छ फिल्मको प्रिमियरको लागि होइन, त्यसबारे के भनिदिनुहोस् न, के हो?
खास चाहिँ थाइल्यान्डमा 25 तारिक र 26 तारिक गरेर 3वटा सो हुँदैछ। अहिले 25मा चाहिँ कोसुमोईमा हुँदैछ भने 26मा चाहिँ ब्याङ्कक र पतयामा हुँदैछ। त्यहाँ चाहिँ ब्याङ्ककको चाहिँ प्रिमियर सो हो, अरू चाहिँ विशेष सोहरू हो दुईवटा। त्यसको लागि चाहिँ अहिले हाम्रो आदरणीय दाजु हाम्रो राजाराम पौडेल, उहाँको नेतृत्वमा चाहिँ हाम्रो प्रड्युसर उत्तम खत्री अनि रज्जु प्रधान र हाम्रो मिडिया पर्सनको रूपमा चाहिँ हाम्रो किरण आचार्य भाइ अहिले आउँदै हुनुहुन्छ होला। उहाँहरू चारजना जाँदै हुनुहुन्छ।
अब यो फिल्मको प्रदर्शन सुरुवात नै बाहिरबाट गर्नुभएको छ होइन, यसको कारण चाहिँ खास केही छ?
खास चाहिँ के भने हाम्रो एकजना आर्टिस्ट सोनिया राई बर्मादेखि हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्ककमा आफ्नो काम गरेर बस्नुहुन्छ। उहाँलाई चाहिँ हामीले सैकडा 10मा नायिकाको रूपमा हामीले लिएका थियौँ र त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरू यति खुसी हुनुभएको छ कि नेपाली फिल्ममा हामीहरू यहाँदेखि बर्मा गएर थाईल्यान्ड गएर सोनिया बहिनीलाई हामीले ल्याएकोमा यति खुसी हुनुभएको छ कि यसपालिको फिल्म चाहिँ तपाईँहरूले जति पनि मुभी बनाउनुहुन्छ नेपालमै प्रिमियर हुन्छ, नेपालमै विशेष सो हुन्छ, यसपालि चाहिँ हामी हेर्छौँ नि है, हामीलाई मौका दिनुहोस् न भनेर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले खास गरी थाई नेपाली एसोसिएसनका अध्यक्ष हाम्रो कुमार कार्कीज्यू जो एकदमै कलाकार पनि हुनुहुन्छ, हाम्रै फिल्म प्रेमगीत 2मा पनि उहाँले अभिनय गर्नुभएको थियो। उहाँ लगायत युवलाल गौतम, नानु कार्की लगायत धेरैले चाहिँ त्यो अनुरोध उहाँहरूले गर्नुभयो। त्यो अनुरोध होइन, हामीलाई माया गर्नुभएको हो त्यो। त्यो कारणले गर्दाखेरि ल ठिक छ, यसपालिको विशेष सो प्रिमियर सो हामी थाइल्यान्डमै गरौँ भनेर हामीले त्यो निर्णय गरेका हौँ।
अब राजाराम सर, तपाईँले पहिला पनि भन्दै आउनु भएको थियो यो एकदम फरक फिल्म होइन, फरक विषयवस्तु, अब राष्ट्रिय फिल्म पनि भन्नुभएको थियो किनकि यो सामाजिक विषयवस्तुमा छ। कतिको अपेक्षा गर्नुभएको छ, कस्तो फिडब्याक आउला थाइल्यान्डमा दर्शकहरूबाट, के अपेक्षा गर्नुभएको छ?
थाइल्यान्डबाट त अपेक्षा गरेर भन्दा बढी रिपोर्ट आइ नै सक्यो। त्यहाँ 3 सो राख्नु भएको, 3 सो नै पुरै प्याक भइसकेर अब सो थप्नुपर्छ भन्ने कुरा आइरहेछ। भने थाइल्यान्डबाट त एकदम राम्रो मेसेज आइहाल्यो। अब यसपछि यहाँ रिलिज गरिसकेपछि अनि हाम्रो अर्को भ्रमण भनेको चाहिँ बर्मामा छ, म्यानमारमा। त्यहाँ पनि नेपाली दाजुभाइहरूले चाहिँ नि बृहत रूपमा चाहिँ यसको सो गर्ने भनेर तयारीमा लाग्नु भएको छ। हाम्रो यहाँ माघ 18मा रिलिज भएपछि अनि बाँकी त्यसपछि हामी फेरि म्यानमार पनि जान्छौँ।
अनि उत्तम सर, कतिको आशावादी हुनुहुन्छ चलचित्रबाट?
अब आदरणीय दाईहरू राजाराम दाई, रामशरण दाईहरूले कतिको मन पराउनुहुन्छ त्यसमा भर पर्छ।
अब फिल्मकै बारे अलिकति कुरा गरौँ न होइन, धेरैलाई त थाहा नै छ यो राजनीतिक विषयमा, यो भ्रष्टाचार राजनीतिक विषय भनौँ, सामाजिक विषय सबै होइन, समस्या जल्दो बल्दो समस्या, यो विषयलाई उठाउनु भएको छ। यो विषयलाई लिएर के भनिदिनुहोस् न, कसरी यो तपाईँले यो विषयमा फिल्म बनाउने होइन एउटा गर्नुभयो?
एउटा हाम्रो टिमको चाहिँ जहिले पनि एउटा प्रयास के रहन्छ हरेक फिल्ममा भन्दाखेरि चाहिँ सामाजिक मुद्दाहरूलाई कसरी एउटा भनौँ न कसैको अपमान नगरिकन, यो देशको कानुनलाई कुनै औँला नउठाइकन होइन, कानुनको सम्मान गर्दै कसैलाई अपमान नगरेर र सामाजिक मूल्य मान्यतामा रहेर कसरी सिनेमा गर्ने भन्ने जहिले पनि हाम्रो प्रयास रहन्छ। यसपालिको यो भ्रष्टाचार भन्ने जुन विषय हो, यो हेर्दाखेरि चाहिँ भनौँ न धेरैतिर औँला ठडाइएको होला अथवा के के होला, कानुनलाई च्यालेन्ज होला, यस्तै यस्तै एस्पेक्ट हुनसक्छ अडियन्सको होइन। खास गरी अब त्यो हेर्नको लागि त माघ 18मा सिनेमा लाग्दैछ, दर्शकहरूले हेर्नुपर्ने नै हुन्छ। खास गरी म अहिले यति मात्रै भन्दैछु कि महाभ्रष्टाचारीको रोलमा हाम्रो राजाराम दाई हुनुहुन्छ। उहाँले गरेका हरेक भ्रष्टाचारमा अडियन्सले एकदमै इन्जोय गर्नुहुन्छ होइन, र उहाँलाई तह लगाउने रोलमा चाहिँ हाम्रो मनोज गजुरेल हुनुहुन्छ होइन। अब यो हो। र खास गरी कथाको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यहीँको जुन तपाईँ हामीले भोगिरहेको जुन पीडा हो, यो भ्रष्टाचारले हरेक पाइला पाइलामा तपाईँ हामीलाई सताइरहेको छ। यही सताइरहेकै विषयमा हामीले अत्यन्त सजगताका साथ र पोजिटिभ वेबाट कसैलाई मैले अघि भने नि औँला नठडाइकन, कोही माथि थ्रेट नगरिकन होइन, हामीले अत्यन्त भनौँ न सजग भएर र सकारात्मक ढङ्गको सन्देश जाने गरी यो सिनेमा निर्माण गरेका छौँ र यसको सेन्सर पनि भइसकेको छ। सेन्सर बोर्डको त्यो ऊ हेर्दाखेरि त्यहाँ कर्मचारीहरूले नै हेर्नुभयो होइन, यतिसम्म भन्नुभयो कि यो नेपाल गभर्मेन्टले गर्नुपर्ने तपाईँहरूले गर्नुभएछ, तपाईँहरूलाई धेरै धेरै बधाई छ सम्म भन्नुभयो। हामीले युनिभर्सल सर्टिफिकेट पाएका छौँ। हामीले अगाडिदेखि भन्दै आएका छौँ कि कुनै डायलग सुनिराख्दा अथवा कुनै दृश्यहरू आइराख्दाखेरि अन्त हेर्नुपर्ने अथवा कान थुन्नुपर्ने त्यस्ता खालका दृश्यहरू नराखिकन यो सिनेमा चाहिँ निर्माण भएको छ र प्योर नेपाली सिनेमा बनेको छ। अब माघ 18 मा दर्शकहरूले यसको जज गर्नुहुनेछ भन्ने आशा छ।
यो जुन भ्रष्टाचार छ, कायम छ पहिल्यैदेखि, यसलाई कम गर्न चाहिँ यो फिल्मले कस्तो भूमिका खेल्ला जस्तो लाग्छ तपाईँलाई? यो फिल्म हेरेपछि केही चेन्जेस आउला जस्तो लाग्छ?
अभियसली हेर्नुहोस्, कस्तो भने आज भनौँ न अमेरिका अमेरिका किन छ भनेर भन्दा हलिउडको कारणले भनिन्छ। आज इन्डिया इन्डिया किन छ भनेर भन्दा बलिउडको कारणले भनिन्छ। आजभन्दा 20-30 वर्ष अगाडिसम्म पनि इन्डियामा डकैतीको फिल्म, जमिनदारीका फिल्महरू बन्थे, सामाजिक मुद्दामा सिनेमाहरू बन्थे। अब ती सिनेमाहरूले समाजलाई र सरकारलाई निकै सजग बनाइरहेको हुन्थ्यो क्या। र हलिउडमा पनि 30-40 वर्ष अगाडिको कुरा गरौँ, त्यो 30-40 वर्ष अगाडिको कुरा गर्दाखेरि पनि त्यहाँ काला जातिमाथि गोरा जातिहरूले गरेको अत्याचारको विषयमा सिनेमाहरू बन्थे र त्यस्ता सिनेमाहरूले समाजलाई सजग बनाइराख्थ्यो।
तिमी यहाँ आऊ न आऊ।
पछिल्लो समयमा हलिउडमा बनेका वैज्ञानिक सिनेमाहरू जुन छन् ती सिनेमाहरूले मतलब विज्ञानसँग सम्बन्धित ती सिनेमाहरूले वैज्ञानिकहरूलाई सोच्न बाध्य बनाए। त्यो कारणले गर्दाखेरि आज भनौँ न सिनेमाको कारणले गर्दाखेरि चाहिँ कैयौँ देशहरू, युरोपियन देशहरू पनि सिनेमाको प्रभावले गर्दाखेरि चाहिँ विकासको बाटोमा लागेका छन् भने हामीले पनि त्यो प्रयास गर्नुपर्छ। हरेक नेपाली चलचित्र मेकरहरूले आफ्नै समाजको मुद्दाहरू उठाएर यदि एटलिस्ट हामीले 10 वर्ष चाहिँ यसरी काम गर्ने हो भने देशलाई निकै ठुलो फाइदा पुग्छ भन्ने लाग्छ। र हाम्रो सिनेमा जुन 110% हो, यसले धेरै ठुलो चेन्ज ल्याउँछ त त्यो म भन्दिनँ, तर के भने दर्शकहरूले हेरेर गइसकेपछि चाहिँ एउटा मनभित्र आनन्दको अनुभूति, एउटा सकारात्मक एउटा सोचको एउटा कोसेली लिएर, प्रेरणाको कोसेली लिएर चाहिँ घर फर्किनु हुनेछ भन्ने यति चाहिँ म भन्न सक्दछु।
अनि राजाराम सर विभिन्न रोलहरू गर्दै आउँदाखेरि चाहिँ अहिले आएर भ्रष्टाचारीको रोल गर्नुभएको छ होइन, यो यसभन्दा अगाडि यस्तो रोल गर्नुभएको थियो?
स्टेजहरूमा त गरिरहेको हो, किनभने स्टेजमा त हामीले पहिलेदेखि नै यस्तै देशमा भएका विकृति विसङ्गतिकै बारेमा हामीले विरोध गर्दै भने त्यसलाई एउटा हास्य व्यङ्ग्यको माध्यमबाट गर्दै आएको थियौँ। तर यो चलचित्र चाहिँ नि मलाई जहाँसम्म विश्वास छ यसले अघि तपाईँले हाम्रो डाइरेक्टर सरलाई सोध्नुभयो जस्तै के चेन्ज ल्याउला भनेर, म त ढुक्क छु केही न केही मात्रामा भए नि यसले चेन्ज ल्याउँछ। तर यसको लागि यो चलचित्र युवा पुस्ताले हेर्नु पर्यो पहिलो, किनभने भने युवा पुस्ता भनेको पछिको देशको संवाहक हो, देश उहाँहरूले चलाउने हो। उहाँहरूले यो चिजबाट केही, यो फिल्मले उहाँहरूको माइन्डमा केही स्ट्राइक गर्यो भनेदेखि अन्त होइन, सबभन्दा पहिले फिल्म हेरेर गएपछि उहाँले पहिला आफ्नो घरमा सोध्नुहुन्छ, ए बुवा यो सामान कहाँबाट आयो, यो कसले दियो? यो चिज प्रत्येक युवाले घरमा प्रश्न गर्न थाल्यो भनेदेखि बाबुआमाले कति दिन ढाँट्ने आफ्नो छोराछोरीलाई, अनि त्यो युवाहरूले घरपछि टोलमा सोध्छ, टोलपछि समाजमा अनि देशभरि सोध्न थाल्छ। त्यसरी सोध्न थालेपछि कसले कति दिन कसलाई ढाँट्ने भने घरबाटै सुरु हुन्छ। थोरै मात्रामा भए पनि अब हामीले निर्मूलै हुन्छ त भन्न सक्दैनौँ, किनभने अब हामी कलाकार, हामीले त आफ्नो कलाको माध्यमबाट प्रस्तुति दिने हो। हामीले ल एन्ड अर्डरलाई आफ्नो हातमा लिने कुरो आउँदैन, कसैले लिन पनि हुँदैन। त्यसैले हामीले आफ्नो विधा मार्फत सबै जनतालाई जागरुक गराउने हो। त्यसैले म युवावर्गलाई पहिलो आह्वान गर्छु, त्यसपछि कर्मचारी, प्रशासन, प्रहरी, सैनिक, सबै देशका अग्रज व्यक्तित्वहरू सबैले यो चलचित्र एकचोटि हेर्नुपर्छ र हेर्नु होला जस्तो पनि लाग्छ। तपाईँहरूले अब जति प्रचार प्रसार गरिदिनु भयो त्यति मान्छेले मोटिभेट हुने हो। म चाहिँ ढुक्क छु।
अब यो भ्रष्टाचार जहाँ तहीँ पाइन्छ, यो कुनै विषय छैन यसको होइन। अब तपाईँले यो फिल्मकै विषयसँग केन्द्रित भएको भएर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कहिल्यै त्यस्तो भोग्नु परेको थियो भ्रष्टाचार, अब घुस खुवाउनु पर्ने लिनुपर्ने त्यस्तो केही भएको थियो?
मैले चाहिँ लाइफमा अहिलेसम्म चाहिँ त्यसरी खुवाउनु परेको छैन। बरु जहाँ गए पनि त्यहाँको कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले हेल्प गर्नुभएको छ, कहाँबाट कसो दौडादौड उहाँहरूले नै, म उहाँहरूकै अफिसमा बसेर चिया खाएर बस्थेँ, सबै उहाँहरूले सिधाइदिनुहुन्थ्यो। तर के भने त्यहाँ एउटा सानो दर्जाको कर्मचारी कसैले मलाई सहयोग गर्छु भनेर उसले मागेर पनि होइन, ऊ आफै दौडादौड गरेर सबै ठाउँमा भ्याएर ऊ एउटा म देखेर खुसी भएर उसले काम गरिदिएपछि म पनि खुसी भएर उसलाई केही दिएको छु, तर त्यसलाई भ्रष्टाचार घुस भन्न मिल्दैन, किनभने त्यो उसले मागेर होइन, मैले आफै खुसीले दिएको हो। भने त्यो बाहेक अरू मलाई कहीँ 5 पैसा मागेको र मागेर मैले दिएको छैन।
घुस दिनेको पनि गल्ती भनिन्छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ? घुस दिनुको पनि गल्ती हो नि त, लिनेको त गल्ती छ नै।
घुस लिने र दिने दुइटै अपराधी भनेर त हाम्रो उसमै छ नि, समाजमै भन्छ। तै पनि मान्छेले चाहिँ नि त्यो दिनेले चाहिँ पुण्य गरे जस्तो भन्छ, अब चित्त दुखाएर पनि दिया हुन्छ, तर लिनेले चाहिँ नि मेरो दङ्ग पर्छ। तर त्यो चिजले पछि उसलाई त्यो जसले घुस खान्छ, अनैतिक तवरले कमाउँछ नि, त्यो मान्छे नै एक दिन मर्नुपर्छ। मर्ने बेलामा त्यसको प्राण जान साह्रै गाह्रो हुन्छ। ओहो, मैले जिन्दगीमा यति ठुलो अपराध गरेछु, त्यो बाँचुन्जेल त उसलाई इन्जोय भयो, तर मर्ने बेला उसलाई यति पीडा हुन्छ नि, यति पीडा हुन्छ। त्यसैले त्यो पीडाबाट उहाँहरूले मुक्त हुनुहोस्। र म एउटा आश के गर्छु भने यो चलचित्र हेरेपछि यदि कसैले भ्रष्टाचार गर्न भएको रहेछ भनेदेखि ओहो, मैले त नचाहिने काम गरिहाल्छु, मैले जीवनमा जति कमाएँ त्यो पैसा सबै म राजस्वमा दाखिला गरिदिन्छु भन्ने मान्छे पनि आउँछन् कि भन्ने चाहिँ त्यो आश गरेको छु मैले।
यो चलचित्रले राम्रो म्यासेज दिनेछ अवश्य पनि। माघ 18 सबैले पर्खिरहनु भएको मिति हो। यो ट्रेलर हेरिसकेपछि राम्रो रेस्पोन्स पनि आइरहेछ होइन। के भन्न चाहनुहुन्छ? अब त्यो थाइल्यान्डमा चाहिँ अरू जाँदै हुनुहुन्न, मतलब अमृतजी हुनुहुन्छ, हाम्रो अर्को करुणाजी हुनुहुन्छ, उहाँहरू चाहिँ किन आउनु भएन?
किनभने अब सो नजिक आइसक्यो, उहाँ दाइको नेतृत्वमा उता हुँदै हुनुहुन्छ भने अब यता हामी पनि त लाग्नु पर्यो होइन। हामीले करिब करिब आधी नेपाल घुमिसक्यौँ, आधी बाँकी नै छ। अनि उहाँहरूलाई लिएर हामी जानु छ। मनोजजीको नेतृत्वमा यता र राजाराम दाईको नेतृत्वमा उता हामीले यसरी भाग लगाएका छौँ होइन। त्यो हो। र खास गरी अब माघ 18 जुन अघि उहाँ दाजुले भन्दै गर्दाखेरि माघ 18 जुन यो लाग्दै गरेको सिनेमा सैकडा 10, यसमा चाहिँ कर्मचारीहरूले यो सिनेमा हेरिराख्दाखेरि यति आनन्द मान्नुहुनेछ। यो चाहिँ मेरो ऊ भयो, उहाँहरूको अपमान कहीँ कतैबाट हुने छैन। यदि कसैले घुस खानु भएको छ भने पनि उहाँहरूको समेत अपमान नहुने गरी, उहाँहरूलाई समेत हामीले माया गर्ने गरी यो खालको एउटा अत्यन्तै सकारात्मक र कमेडी एउटा भनौँ न, हास्य प्रधान एउटा चलचित्र हामीले निर्माण गरेका छौँ र यो चाहिँ सपरिवार हेर्न मिल्ने हो। त्यसकारण आह्वान गर्न चाहन्छु म कि माघ 18 आएर सिनेमा हेरिदिनु होला, चुल्हे निम्तो भन्न चाहन्छु म।
यहाँहरूलाई धेरै शुभकामना छ, प्रिमियर सफल होस्। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
यही हो, अब माघ 18 देखि चल्दैछ, सबैजना एकैचोटि माघ 18 नआउनुहोस्, विस्फोट हुन्छ। त्यसैले हप्ताभरि चल्छ। हप्ताभरि सबैले अब एकले अर्कोलाई जो हेरेपछि तपाईँहरूले कस्तो लाग्यो त्यसको प्रतिक्रिया सबैले दिँदै जानुहोस्। यो किनभने पब्लिसिटी, बाउन्स पब्लिसिटीको ठुलो रोल हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यसमा मनोरञ्जन 80% कमेडी छ, 20% सेन्टिमेन्टल छ, मेसेज छ, गाना छ। अब करप्सन भर्सेस लभ भनेपछि यसमा हिरो हिरोइनको लभ पनि छ। हरेक चिज फिल्मलाई चाहिने मरमसला यसमा छ, खालि भ्रष्टाचारको मात्रै कुरा छैन यसमा। त्यसैले तपाईँले 2 घन्टा 10 मिनटको फिल्म छ यो, यसलाई 2 घन्टा 10 मिनट तपाईँले बाँधेर राख्छ, ढुक्क भएर आउनुहोस्।
यहाँलाई धेरै धन्यवाद छ।
हस्, thank you.